यो पटक काठमाडौँ क्षेत्र नम्बर 1बाट म विजय हुन्छु भन्ने कुरामा म 100% होइन 200% विश्वस्त छु। यहाँ कमजोरी नभएको को छ? राज संस्थाले केही कमजोरीहरू गरे, आम सर्वसाधारणले केही दर्जन कमजोरीहरू गरे, राजनीतिक दलहरूले केही सय कमजोरीहरू गरे। अब त्यो कमजोरी कोट्याएर बसेर काम छैन, किनभने यो देशको अस्तित्व नै यही पाराले हो भने सङ्कटमा जाँदैछ। सबभन्दा पहिला नेसनल प्रेस क्लबलाई म साँच्चीकै आभार प्रकट गर्न चाहन्छु, किनभनेदेखि केही पत्रकार साथीहरूसँग भेट्ने भन्ने कुरा थियो, तर उहाँहरूले यसलाई एक किसिमले भन्यो भने यति धेरै पत्रकारहरूसँग संवाद हुने स्थिति सृजना गरिदिनु भयो। मैले के सोचिरहेको थिएँ भने तपाईँहरू यति धेरै हुनुहुन्छ, त्यसो हुनाले तपाईँहरू खुसी साथ प्रश्न सोध्नुहोस्। सिधै म मेरा केही कुरा नराखी तपाईँहरूलाई फ्लोर ओपन गरिदिन्छु। तपाईँहरू प्रश्न सोध्नुहोस्, तर प्रश्न सोद्धाखेरि लामो लामो होइन, एकदम पोइन्टेड हिसाबले मलाई प्रश्न सोधिदिनुहोस्, किनभने आजकल लामो लामो तपाईँहरूलाई थाहा छँदैछ, धेरै हेर्दै हेर्दैनन् है कि। पोइन्टेड हिसाबले प्रश्न सोधिदिनुहोस् र त्यो प्रश्नहरूको म जवाफ दिँदै जान्छु। त्यसरी जवाफ दिँदै गएपछि पछि केही थप्न पर्ने भयो मलाई लाग्यो भनेदेखि म थप्छु। त्यस कारणले म सिधै फ्लोर तपाईँहरूलाई ओपन गरिदिन्छु, ठिक छ? अब कति मिडियामा राखेको छ, चिया गफमा राखेको छ, सबै ठाउँमा राखेको छ। त्यस कारणले तपाईँहरूलाई त्यसमा लागेको जिज्ञासाबाट म सुरु गर्छु, अनि केही चाहियो, केही मलाई अपुग जस्तो लाग्यो भने म गर्छु। पछाडि हल्ला बढी आइरहेछ है, त्यसो हुनाले तपाईँहरू वान बाई वान आफ्नो नाम र आफूले काम गर्ने संस्थाको नाम लिएर मलाई प्रश्न सुरु गर्नुभयो।
ल मैले प्रश्न सुरु गरेँ।
फायर गर्नुहोस्।
म चाहिँ यथार्थ न्युज र नेपाल पोस्टबाट रमेश कठायत हो।
हजुर,
तपाईँ ढुक्क हुनुहुन्छ 21 गते चुनाव हुनुहुन्छ भन्ने पहिलो प्रश्न चाहिँ यो हो। एकदमै ढुक्क हुनुहुन्छ कि कन्फ्युजमा हुनुहुन्छ अझ पनि होला नहोला भन्ने?
तपाईँले सुरुमै यस्तो गाह्रो प्रश्न किन सोधे?
फ्लोर ओपन गरिदिएको मैले, अरू साथीहरू सोध्छन्।
हजुर, फागुन 21 गतिको चुनाव मैले काहीँ काहीँ भनिसकेको छु। यो मेरो व्यक्तिगत चाहना है। मैले के भनेको छु भने यो पटक काठमाडौँ क्षेत्र नम्बर 1बाट म विजय हुन्छु भन्ने कुरामा म 100% होइन 200% विश्वस्त छु। किनभनेदेखि काठमाडौँ क्षेत्र नम्बर 1मा विगतमा विभिन्न पार्टीमा भोट हालेका मतदाताहरूले नै मलाई माया र स्नेह गरेर व्यापक रूपमा कार्यक्रमहरू गरिदिनु भएको छ। मैले दुईटा निर्वाचन झिनो मतान्तरले हारेको हुनाले तेस्रो निर्वाचन जित्न लाग्दाखेरि म भित्र त्यो खुसी हुनु र जित्छु भन्ने आत्मविश्वास हुनु स्वाभाविक हो। तर मैले जित्ने र आउँदो संसदले चाहिँ मैले भनेको एजेन्डामा अथवा हाम्रो पार्टीले चाहेको एजेन्डामा यो देशलाई लान सकेन भने यो देशको हित हुँदैन भन्ने कुरामा म प्रष्ट छु। त्यस कारणले गर्दाखेरि मैले के भनिरहेको छु भने चुनाव बरु अलिकति पर सरोस् र चुनावभन्दा अगाडि नै देश नवीन समझदारीमा जाओस्। शान्तिपूर्ण सङ्क्रमणबाट, शान्तिपूर्ण सङ्क्रमण कसरी सम्भव हुन्छ भने सर्वपक्षीय धेरैभन्दा धेरै पार्टीहरूको, ठुला पार्टीहरूको सहमतिबाट सम्भव हुन्छ। शान्तिपूर्ण सङ्क्रमण मार्फत संविधानको सर्भिसिङ होइन, ओभरअलिङ गरौँ भनिरहेको छु मैले। सर्भिसिङ भनेको तपाईँले मोटर गाडी अलिअलि बिग्रियो भने सर्भिसिङ गर्नुहुन्छ, धेरै बिग्रेपछि ओभरअलिङ गर्नुपर्छ। देश ओभरअलिङ गर्नुपर्ने बिन्दुमा पुगेको छ। त्यसै हुनाले मेरो व्यक्तिगत चाहना भनेको म जित्छु भन्ने कुरामा 100% स्योर हुँदा हुँदै म चाहिँ फागुन 19को निर्वाचन अलिकति सरोस्, फागुन 21को निर्वाचन अलिकति सरोस्।
21।
त्यो 19 पछि मौन अवधि सुरु हुन्छ, बोल्न पाइँदैन भनेर 19 आएको होला। सरोस् र देश चाहिँ नवीन समझदारीको बाटोमा जाओस्, अनि त्यसपछि फेरि डेमोक्रेटिक इलेक्सन्स होस् भन्ने मेरो चाहना हो। धन्यवाद। हजुर, मिन के भन्नुभयो?
मिनबहादुर खड्का। मिनबहादुर खड्का, म चाहिँ सिधा प्रहारमा छु।
हजुर,
सो तपाईँहरूले भर्खरै पनि भन्नुभयो नवीन समझदारीको कुरा, या यो तपाईँहरूले उठाउँदै आएको मुद्दा लामो समय भयो, प्रदेश खारेजी, धर्मनिरपेक्षता खारेजी, सङ्घीयतै खारेजी र अभिभावकीय राज संस्था यो मुलुकलाई आवश्यक छ भनिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई अभिभावकीय राज संस्थाको मुद्दालाई चाहिँ राजनीति रोटी सेक्ने माध्यम मात्रै बनायो, राजनीति गरिराख्ने माध्यम मात्रै बनायो भन्ने आरोप तपाईँहरूमाथि लगाउँदा ठिक हुन्छ कि हुँदैन?
ठिक हुँदैन।
कसरी?
किन हुँदैन भने अन्य पार्टीका जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि अनेकौं कमजोरी होलान्। मैले कमजोरी रहित राजनीतिक दल तपाईँले कहाँ खोज्ने, संसारभरि कहीँ खोजेर पाउनुहुन्न। अरू पार्टीको जस्तै हाम्रा पनि कमजोरी होलान्, तर राज संस्थाको मुद्दालाई, प्रदेश खारेजीको मुद्दालाई, धर्मनिरपेक्षताको मुद्दालाई यो राज संस्था पुनर्स्थापित गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ र धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्ने मुद्दालाई अत्यन्त प्रतिकूल परिस्थितिहरूमाझ पनि त्यसलाई जोगाएर राख्नमा र यो देशको दीर्घकालीन हितमा छ भन्ने कुरा स्थापित गर्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीको ठुलो भूमिका छ। त्यसो हुनाले रोटी मात्रै सेकेको भन्ने तपाईँको सिधा प्रहारको जुन प्रश्न छ त्यसमा म अलिकै सहमत छैन।
जस्तै तपाईँहरू अघि पछि खुब सुशासनको पक्षधर, सुशासनको पहरेदार जस्तो आफूलाई स्थापित गर्न खोज्नुहुन्छ, देखाउनुहुन्छ, उभ्याउनुहुन्छ होइन? तर जब चुनाव नजिकिन्छ अनि तपाईँहरू अरू बेला भ्रष्ट देखिएका, अरू बेला सबैभन्दा माफिया तस्कर देखिएका ओलीहरूसँग फेरि अङ्कमाल गर्नुपर्ने तपाईँहरूलाई यति धेरै बाध्यता छ कि अहिले पनि त्यो बाध्यतामा तपाईँहरू हुनुहुन्छ?
त्यो बाध्यता छैन नि, हामीले गर्दैनौँ भनेर भनिसकेका छौँ। कहाँ कहाँ भएको छ र?
विगतमा त गर्नुभयो नि तपाईँले,
अब विगतको त यहाँ देशमा कस कसले के के गरे के के गरे त्यति नगरे भए त यस्तो दुःख पाइन्थ्यो र यो देशमा।
अनि अरूलाई नैतिकता सिकाउने तपाईँहरूलाई चाहिँ कसले सिकाउने भने क्या?
मलाई मैले सिकाउने अनि फेरि मलाई तपाईँहरूले पनि सिकाइदिने होइन?
अलि शिष्टाचार।
नैतिकताको प्रश्न त तपाईँहरूमाथि पनि उठ्यो नि त।
यस्तो छ, नैतिकताको प्रश्न त समाजमा जिम्मेवारी बोकेर बसेका राजनीतिक दल र तपाईँको अन्य किसिमका जिम्मेवारी बोकेर बसेका सरकारी ओहदामा या अन्त बसेका सबैमा नैतिकताको प्रश्न तपाईँहरूले निरन्तर गरिराख्नुपर्छ, किनभने त्यो विरोधाभासहरू बेला बखत सृजना भइरहन्छ। त्यो विरोधाभासहरू सृजना हुँदाखेरि अहिले तपाईँले तपाईँको संस्थाको नाम पनि सिधा प्रहार, जसरी मलाई सिधा प्रहार गरिराख्नु भएको छ त्यसै गरी सिधा प्रहार गर्नुपर्छ, त्यो एकदम स्वाभाविक हो। अरू?
म कृष्ण नेउपाने।
हजुर कृष्णजी,
तपाईँ एउटा यस्तो नेता हुनुहुन्छ जो चाहिँ सायद एक्लै जस्तो लाग्छ, म कन्फिडेन्टसँग जित्छु भन्दै हुनुहुन्छ होइन?
हस्।
ओलीमा नि त्यो जस्तो देखिँदैन, गगन थापामा पनि हाउभावले त्यस्तो देखिँदैन, अरू नेताको पनि देखिँदैन। तपाईँ चाहिँ म कन्फिडेन्ट जित्छु, एक नम्बरबाट जिताउँछन् भनेर दाबी गरिरहनु भएको छ। कतै तपाईँको दाबीमा बालेन र रविहरूको जुन एउटा हुइम आएको छ, यो हुइमले बढारिने पो हो?
हेर्नुहोस्, पहिलो कुरा त्यो कन्फिडेन्स मलाई त्यत्तिकै धरातल रहित रूपमा आएको होइन। मैले अघि पनि भने, विगतमा फरक फरक पार्टीमा भोट गर्ने साथीहरूले अहिले एकत्र भएर मेरो लागि भनेर तपाईँ जस्तो मान्छे जित्नै पर्ने हो, गएको चुनावमा पनि अलिकति कुरा बिग्रियो, त्यसो हुनाले तपाईँलाई संसदमा पठाउनै पर्छ भनेर कति कार्यक्रम आयोजना गरिदिरहेछन्, कति भ्याइ नभई छ, तपाईँहरूले मेरो सामाजिक सञ्जालबाट देख्न सक्नुहुन्छ। त्यसो हुनाले त्यो कन्फिडेन्स मैले कुनै धरातल बिना ममा आएको होइन। दोस्रो कुरा, नयाँ आएकाहरूको असर पर्छ कि भनेर जुन तपाईँले भन्नुभयो, नयाँ आएकाहरूको सँग त म गएको चुनावमा पनि त लड्या हो नि, उहाँहरूभन्दा 3-4 हजार भोट त मैले बढी लिएर आयो नि त, होइन? त्यसो हुनाले मलाई डर छैन, मलाई डर छैन। र तपाईँहरूले नयाँहरूको कुरा गर्दा म एउटा कुरा जोड्न चाहिहाल्छु। यो पटक देशभरिका मतदाताले कि त पुरानो पार्टीको फेरो समाएर हामी त पहिल्यैदेखि भन्ने चलन छ नि, होइन? पुरानो पार्टीको फेरो समाएर कि त नयाँको तपाईँको लोकप्रियतावादको फेरो समाएर मात्रै भोट गरे भने भोट दिने मतदाताले दुःख पाउने हो र नेताहरूले चाहिँ सुख पाउने हो। त्यसकारणले एउटा कुरा म तपाईँको यो सारा मिडियाको अगाडि के अनुरोध गर्न चाहन्छु भने यो पटक मतदान गर्दा यो देशको भविष्यसँग सम्बन्धित तपाईँको विषय हो। संसारमा सबैभन्दा शक्तिशाली एउटा बन्दुकभन्दा पनि मतदाताको हातमा रहेको एउटा मतपत्र त्योभन्दा बढी शक्तिशाली हुन्छ। किनभने त्यो मतपत्रले त मत दिनेको मात्रै होइन, मत दिनेको सन्तान दरसन्तानको भविष्यलाई समेत असर पार्छ, त्यति शक्तिशाली हुन्छ। त्यसो हुनाले यसलाई हलुका रूपमा म यसरी सबैतिर बजारमा यसको हल्ला छ यसको पछि लागेँ अथवा पुरानोको फेरो समाए भनेर गर्नु भएन। त्यो नगर्दाखेरि मतदाताले चार पाँचवटा कुरालाई समग्रतामा हेरिदिनु पर्यो। त्यो भनेको सबभन्दा पहिला यो देशको नेतामा इमान्दारी हुनु पर्यो। इमान्दारी नहुँदाखेरि यो देश र तपाईँहरू सबै युवा हुनुहुन्छ यहाँ, तपाईँहरूको पुस्ताले धेरै दुःख पायो। दोस्रो कुरा नेतामा क्षमता हेरिदिनु पर्यो। इमान्दारी भएको क्षमता नभएको नेता भयो भने ऊ असल हुन्छ, उसले केही गर्न सक्दैन। अनि क्षमता भएको इमान्दारी नभएको नेता भयो भने उसले सबै त्यो ट्रिक अफ the trade भन्छ नि, नचाहिने काम गर्ने कसरी गर्ने भन्ने सबै जानेको हुन्छ, ऊ बाठो हुन्छ, उसले झन् बर्बाद गर्छ। त्यसो हुनाले इमान्दारी पनि भएको, क्षमता पनि भएको, दूरदृष्टि पनि भएको। दूरदृष्टि म किन भनिरहेको छु भने अहिले अनामनगरमा तपाईँहरूको नेसनल प्रेस क्लबमा आउँदा जुन बाटोबाट म भित्र पसेँ त्यो बाटोबाट एउटा मोटर र एउटा मोटरसाइकल पनि पस्दैन। त्यो त तपाईँहरूले सधैँ देखिरह भएर पो तपाईँहरूलाई सामान्य लाग्यो। त्यो सामान्य कुरा हो र सहर व्यवस्थापन हुनु पर्दैन, खोला नालाको व्यवस्थापन हुनु पर्दैन, भू उपयोग नीति हुनु पर्दैन, तपाईँको शिक्षा र स्वास्थ्यको नीति राम्रो हुनु पर्दैन। त्यो नीति भनेको तपाईँहरूको छोराछोरीको लागि होइन। त्यसो हुनाले नेतामा त्यो दूरदृष्टि, आजभन्दा 20 वर्ष 30 वर्ष पछिको नेपाललाई हेर्ने क्षमता हुनु पर्यो। त्यसपछि त्यो देशभक्तिको भाव र त्यो प्रतिबद्धता, दृढता, निरन्तरता पनि हुनु पर्यो। यो सबै कुरालाई समग्रतामा राखेर भोट दिनुभयो भने तपाईँले संसदमा सही नीति निर्माण गर्ने, सही ऐन कानुन बनाउने नेताहरूलाई पुर्याउन सक्नुहुन्छ। अब होइन फेरि बहकिएर दिनुभयो भने मैले बेला बेलामा नेपाली राजनीतिको नानीमैयाकरण भन्ने गरेको छु, होइन? त्यो आक्रोश र प्रतिशोधको भावबाट मात्रै, त्यो निराशाको भावबाट मात्रै प्रेरित भएर मतदान गरियो भने फेरि त्यसले तपाईँहरूको पुस्तालाई कुनै हित गर्दैन र तपाईँहरूको पुस्ताका अधिकांश मान्छेहरू पाएसम्म यो देशमा नबस्ने स्थिति सृजना हुन्छ। धन्यवाद। अर्को
मैले एउटा थप विषय भयो।
तपाईँले कतिवटा सोधिसक्नुभयो, अरू केहीलाई सोध्न दिनुहोस्, अनि तपाईँको पालो आउँछु है।
अब मैले सोध्न चाहेँ, मेरो नाम महेश विशी, मेरो अनलाइन खोज news.com चलाउँछु।
हस् हजुर,
मेरो प्रश्न तिनवटा छन्, म एकैपटक सोध्न चाहेँ जवाब।
होइन तिनवटा एकैचोटि नसोध्नुहोस्, एउटा सोध्नुहोस् है।
ल त्यसो भए मैले सुरु गरेँ। तपाईँ यो संविधान पनि नमान्ने, यो व्यवस्था पनि नमान्ने होइन, त्यसपछि सैद्धान्तिक रूपमा पनि तपाईँहरू फरक हुनुहुन्छ, तर यही संविधानले टेकेर चुनाव गराउँदैछ होइन, तपाईँहरू चुनाव लड्न जाँदै हुनुहुन्छ। फेरि योभन्दा अगाडि नवीन सम्झौता चाहियो भनेर पनि रत्न पार्कमा तपाईँहरूले अभिव्यक्ति राख्नु भएको थियो। अहिले चाहिँ राप्रपाका नेताहरूले या राप्रपाले कतिपटक अनुहार धोएर कुन अनुहार लगेर चाहिँ इलेक्सनमा जाँदैछ, एउटा कुरा यो, अनि पछि अरू कुरा जोड्छु।
तपाईँहरू धेरैले ढाडमा चढेर टाउकोमा हान्ने भनेर भनेको सुन्नुभयो होला अघि माओवादी द्वन्द्वकालमा, सुनेको छ कि सुन्नुभएको छ नि? हो, हामी ढाडमा चढेर टाउकोमा हान्न खोजिराखेका हो हामीले। त्यो भनेको के हो भने यो संविधान चुनावमा हामी लडेर संसदमा हाम्रो पार्टीबाट बनेको सांसदलाई तिमीहरूले यो संविधानको विरुद्ध बोल्नुहुन्न भनेर संविधानमा कहीँ लेख्या छ? कहीँ लेख्या छ? छैन नि, होइन? बाहिर यसरी तपाईहरूसँग बोल्नु, संवाद गर्नु र संसदभित्र त्यो वैधानिक थलोमा यो संविधान यो देशको लागि ठिक छैन, यसमा नवीन समझदारी हुनु पर्यो। नवीन समझदारी भनेको के हो त भने यो देशको दीर्घकालीन हितको लागि, यो देशमा सुशासन पुनर्स्थापना गर्नको लागि, यो डेमोक्रेसीको फ्रेमवर्कभित्र, लोकतन्त्रको फ्रेमवर्कभित्र अब परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई फेरि एकचोटि एक ठाउँमा ल्याएनौँ भने यो देशको भविष्य र भावी पुस्ताको भविष्य यहाँ चाहिँ सुनिश्चित हुन सक्दैन भनेर जुन जोरदार रूपमा आवाज उठाउन सकिन्छ त्यसलाई संविधानले काहीँ पनि व्यवधान गरेको छैन र हामी त्यही गर्ने मनस्थितिमा छौँ।
जस्तो अरू छुट्टै दलहरू एकातिर छन् होइन, गणतन्त्रवादी दलहरू एकातिर छन्, राप्रपा अर्कोतिर छ, तपाईँहरूको प्रतिस्पर्धी चाहिँ को हो?
यस्तो हो, हामी त नेपालको राजनीति अहिले दुई धारमा विभाजित छ, एउटा प्रचण्ड पथमा, एउटा पृथ्वी पथमा। तपाईँले भने जस्तै हामी बाहेक नेपालका सबै राजनीतिक दलहरू प्रचण्ड पथमा यात्रा गरिरहेका छन्। त्यसै हुनाले उहाँहरू सबैको हिरो एक किसिमले भन्ने प्रचण्डजी हो। चाहेर नचाहेर, चाहेर नचाहेर होइन, काङ्ग्रेसले बीपी पथ छोड्यो। बीपीले त 8 वर्ष निर्वाचनमा बस्न पर्दा, 8 वर्ष जेलमा बस्न पर्दा, झन्डै 8वटा राजद्रोहको मुद्दा हुँदा, आफ्नो 2/3 सरकार अपदस्थ गर्दा पनि यो देश, प्रजातन्त्र, मेरो घाँटी, राजाको घाँटी सबै एकै ठाउँमा जोडिएको छ। किनभने देशको दीर्घकालीन हितको लागि यो संस्था चाहिन्छ भनेर अन्तिम सासम्म अडिग रह्यो नि। त्यो बाटो त बिरायो। त्यो बाटोको केन्द्रमा को हुनुहुन्थ्यो भने प्रचण्डजी हुनुहुन्थ्यो। तर अब हामीले हेर्नुहोस्, नेपालको पुरानो पार्टीहरू काङ्ग्रेस, एमाले, अब नेपाली कम्युनिस्ट पार्टी होइन, या नयाँ आउने पार्टी, उनीहरूलाई आलोचना गरेर बसेर केही पनि काम छैन। त्यसै गरी राज संस्थालाई आलोचना गरेर बसेर पनि केही काम छैन। आलोचना त गरौँला, मेरा पनि दृष्टिकोणहरू छन् नि। यहाँ कमजोरी नभएको को छ? राज संस्थाले केही कमजोरीहरू गरे, आम सर्वसाधारणले केही दर्जन कमजोरीहरू गरे, राजनीतिक दलहरूले केही सय कमजोरीहरू गरे। अब त्यो कमजोरी कोट्याएर बसेर काम छैन, किनभने यो देशको अस्तित्व नै यही पाराले हो भने सङ्कटमा जाँदैछ। एक्जिस्टेन्सियल क्राइसिस भनेर मैले अस्तित्वको सङ्कटको कुरा गर्छु नि, सङ्कटमा जाँदैछ भने अब हामीले हाम्रो विगतलाई सबैले आत्ममूल्याङ्कन गरेर त्यो डेमोक्रेसीको फ्रेमवर्कभित्र एकचोटि हामीले परम्परागत शक्तिको प्रतीक भनेको राज संस्था, त्यो संस्थालाई हेर्नुहोस्, हामीले यसरी पनि बुझौँ, कुनै पनि देशलाई एउटा रथ मान्ने हो भने रथको दुईटा पाङ्ग्रा हुन्छ। त्यो दुईटा पाङ्ग्रामा एउटा पाङ्ग्रा देशको रथको एउटा पाङ्ग्राले देशको दीर्घकालीन हितको प्रतिनिधित्व गर्छ, देशको रथको अर्को पाङ्ग्राले सुशासनलाई प्रतिनिधित्व गर्छ। अब दीर्घकालीन हितको पाङ्ग्रा भनेको देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यताको प्रतीक हो त्यो पाङ्ग्रा। त्यसको प्रतिनिधित्व कसले गर्छ? राज संस्थाले गर्छ। सदियौँदेखि राज संस्थाले गर्दै आएको थियो। राज संस्थाको कमजोरी छैन भनेर मैले भनेको छैन, तर कमजोरीका बावजुद राजालाई विष्णुको दशौं अवतार भने पनि मान्छे नै हो राजा भनेको। संसारमा कमजोरी नभएको राजा तपाईँले कहीँ पनि पाउनुहुन्न। तर त्यति धेरै कुराको राष्ट्रिय एकताको त्यो प्रतीकको रूपमा राज संस्था छ, यतापट्टि आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरू छ र त्यो पाङ्राले सुशासनलाई प्रतिनिधित्व गर्छ। नेपालको अहिलेको परिस्थितिमा देशको दीर्घकालीन हितको पाङ्रा र सुशासनको पाङ्रा दुईटै अत्यन्तै कमजोर भएको अवस्था हो। त्यसै हुनाले मैले के भनिरहेको छु भने अब एउटा पाङ्रालाई मात्रै बलियो बनाउँछु। सबै दलले अहिले के भनिरहेछ, सुशासनकै मुद्दा मात्रै उठाइरहेछ नि, होइन? सुशासन भयो भने त देश बनिहाल्छ नि भनिरहेछ नि। तर कहिलेकाहीँ यति धेरै सङ्कट आइपर्छ, देश यति धेरै सङ्कटमा पर्छ कि सुशासनको चक्काले मात्रै त्यो देशलाई धान्न सक्दैन। उदाहरणको लागि युक्रेनमा अहिले गएर, अफगानिस्तानमा गएर, सिरियामा गएर, यमनमा गएर, बर्मामा गएर, इरानमा गएर, तपाईँको लिबियामा गएर होइन, सुशासनको एजेन्डा हामीले ठिक ठाउँमा ल्याउन सक्यौँ भने त देश बनिहाल्छ नि भनेर भन्छ, बन्दैन नि। पहिला त देश बचाउने एजेन्डालाई पक्रिनु पर्यो नि, देशलाई धान्ने एजेन्डालाई पक्रिनु पर्यो नि पहिला। त्यो एजेन्डा पक्रिएको भए भदौ 23 र 24 को जुन विद्रोह भयो र जुन एकदम नराम्रो हृदय विदारक त्यहाँ एक किसिमले भन्यो भने हत्या पनि भयो, अघि भर्खरका केटाकेटीहरूको ज्यान गयो, त्यत्रो तपाईँको जल्यो देशै, 5-6 घन्टामा देशभरि हर हुरुहुरी आगो लाग्यो, त्यो स्थिति आउँथेन नि। त्यसो हुनाले हामीले बुझ्नु पर्यो अब देश पनि सङ्कटमा छ। त्यसो हुनाले देश बचाउने र देश बनाउने एजेन्डालाई एकैचोटि पक्रेर सम्बोधन गर्नुपर्छ। त्यो गर्ने स्पष्ट नीति भएको पार्टी राप्रपा मात्रै हो।
मेरो अन्तिम प्रश्न, तपाईँ विशेष गरी तपाईँको क्षेत्रका नागरिकलाई चाहिँ कुन मुद्दाले चुनाव लड्न जाँदै हुनुहुन्छ? हिन्दू राष्ट्र गराउँछौँ, राज संस्था फर्काउँछौँ भनेर चुनावमा जाँदै हुनुहुन्छ कि या म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा मैले काम गर्ने अवसर पाएको छु, म राम्रा कानुन बनाउँछु भनेर चुनाव लड्न जाँदै हुनुहुन्छ? अर्को कुरो, तपाईँ योभन्दा अगाडि तपाईँकै पार्टीका मान्छेलाई नमिलाएको कारणले चुनाव हार्नुभयो भन्ने किसिमको बुझाइ छ। अहिले चाहिँ कतिको यसलाई कतिको मध्यनजर गर्नु भएको छ?
तपाईँको त्यो दुईटा प्रश्न भयो, पछिल्लो प्रश्नको म होइन अगाडिको प्रश्नको जवाफ दिन्छु।
होइन, मैले अन्तिम भने मैले तिनवटा भनेको थिएँ, यसैमा जवाब दिए पुग्छ भने।
सांसदको रूपमा हो तीनवटा, यो तेस्रो प्रश्न हो तपाईँको। सांसदको रूपमा कुनै पनि, म मात्रै होइन, सांसद इमान्दार हुने हो भने सांसदको दायित्वलाई दुई खण्डमा छुट्याएर हेर्नुपर्छ। एउटा राष्ट्रिय एजेन्डामा केन्द्रित हुने दायित्व, त्यो भनेको के भने तपाईँहरूको पुस्ताको लागि यो देश बस्न योग्य बनाउनको लागि आफ्नो इमान, आफ्नो क्षमता, आफ्नो ब्रह्म र विवेकले भ्याएसम्म नीति निर्माण, ऐन कानुनको निर्माणमा योगदान गर्ने दायित्व, त्यसले जसले गर्दाखेरि देशको भविष्य सुनिश्चित होस्। सांसदको राष्ट्रिय दायित्व त्यो हो। सँगसँगै सांसदको राष्ट्रिय दायित्व देशको संवेदनशीलतालाई विचार गरेर भनेको, अब अहिले तपाईँहरू कसैले सोध्नु होला भूराजनीतिक संवेदनशीलता र आन्तरिक संवेदनशीलताको विषयमा, देशको आन्तरिक भूराजनीतिक संवेदनशीलताहरूलाई बुझेर त्यो परिपक्व हिसाबले राजनीति कसरी सञ्चालन गर्ने ताकि देशको अस्तित्व पनि सङ्कटमा नपरोस् र सँगसँगै छिमेकीको हितमा पनि घात नपुगोस्, त्यो अत्यावश्यक भइसक्यो। अब नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील देशमा हामीले हाम्रो मात्रै स्वार्थ र हितको कुरा गरेर पुग्दैन, क्षेत्रीय स्वार्थ र हितको पनि कुरा गर्नुपर्ने हुन्छ। यी सबै कुरालाई मनन गरेर संसदमा पुर्याउने योगदान सांसदको राष्ट्रिय दायित्व हो। अब त्यसबाहेक सांसदको क्षेत्रगत दायित्व हुन्छ। क्षेत्रगत दायित्वमा तपाईँहरू धेरैले सांसदहरूले भनेको सुन्नुभयो होला, मैले मेरो क्षेत्रमा 50 करोडको बजेट लगेँ, 1 अरबको बजेट लगेँ, यस्तो प्रोजेक्ट लगेँ भनेर भन्नुभयो, सुन्नुभयो होला नि। सांसदको दायित्व मन्त्रालयमा, राष्ट्रिय योजना आयोगमा प्रभाव पारेर जबरजस्ती कालीकोट र जाजरकोटको गाउँमा, सिराहा र सप्तरीको गाउँमा जाने बजेट खिचेर आफ्नो क्षेत्रमा लिएर आएर गर्व गर्ने होइन, त्यो ठुलो भ्रष्टाचार हो। त्यो कसैले भन्यो भने नपत्याउनु होला।
सांसदसँग कार्यकारी अधिकार छैन, बजेट पनि छैन। तर सांसदले के गर्ने हो त आफ्नो क्षेत्रको लागि भने त्यहाँको स्थानीय तहसँग मिलेर, स्थानीय तहसँग त बजेट पनि छ, महानगरपालिकासँग मिलेर, काठमाडौँको हकमा भन्ने हो भने महानगरपालिकासँग मिलेर, अनि कुनै विभाग या मन्त्रालयसँग मिलेर कुन चाहिँ समस्या आफ्नो क्षेत्रमा परेको छ, त्यो स्वास्थ्यसँग सम्बन्धित छ कि शिक्षासँग छ कि बाटोघाटोसँग छ कि ढल पानीसँग छ कि बिजुलीको तारसँग छ कि सेक्युरिटी क्यामेरासँग छ कि केसँग के को बारेमा उनीहरूलाई समस्या परेको छ, त्यो समस्या कुन निकायले हल गर्ने हो, वडाले गर्ने हो कि महानगरले गर्ने हो कि विभागले गर्ने हो कि मन्त्रालय गर्ने हो, त्यो क्षेत्रका प्रतिनिधि लिएर सम्बन्धित निकायमा ढोका ढकढकाउन गएर त्यो समस्या समाधान गर्न सांसदले सहायक भूमिका खेल्ने हो। त्यसबाहेक अन्य कतिपय सामुदायिक रूपमा उहाँहरूले लिनुभएको अग्रसरतामा प्रभावकारी रूपले भूमिका निर्वाह गर्ने हो। यस्तो हुन्छ। हस्,
यो मैले अलिकति यहाँलाई
सर यता म एउटा म बाहिर म पत्रकार होइन, म सोध्छु, आम जनता हो,
एकछिन उसले तपाईँको अलि पछि है, किनभने पत्रकारहरूलाई पहिला सोध्न दिउँ, किन यो पत्रकारहरूकै ऊ हो, त्यसो हुनाले प्लिज।
सोध्न मिल्दैन?
होइन, तपाईँले मिल्छ तर पत्रकारहरूलाई सोध्न दिउँ अनि गरौँला।
म बढीमा चारवटा मात्रै प्रश्न गर्छु यहाँलाई। सुरुमै मैले भने यहाँले राजा भएपछि धर्म र संस्कृतिको रक्षा हुन्छ भन्नुभयो नि।
हजुर,
जो राजाले बाउ मरे पछाडि क्रिया नगरिकन उत्सव मनाएर सिंहासन बस्छ उसले धर्म संस्कृतिको रक्षा गरिदिने, जो राजाले बाउको श्राद्ध गर्दैन उसले फेरि हाम्रो संस्कृतिको धरोहर बनिदिने, यो कहीँ कतै मिलेन कि? यसो जवाफ दिनुहोस् त।
यो प्रश्न चाहिँ तपाईँले धर्मशास्त्रका ज्ञाताहरूलाई सोध्नुपर्छ होइन। म सामान्य राजनीतिकर्मी हुँ, यसका धार्मिक पक्षहरू मैले राम्रोसँग बुझेको छैन। तपाईँको यसका प्रक्रियाहरू जुन हुन्छ, राजकीय धर्मका प्रक्रियाहरू जुन हुन्छन्, त्यो प्रक्रियाको बारेमा चाहिँ सम्भवतः म जवाफ दिने उपयुक्त पात्र होइन।
फेरि धर्मकै मुद्दा लिएर राजनीतिमा उत्रिनु भएको।
होइन, त्यसको त म अर्को किसिमबाट जवाफ दिन्छु नि। तपाईँले अहिले राजकीय रिवाजको कुरा गर्नुभयो, रीतिरिवाजको कुरा गर्नु अथवा चलनको कुरा गर्नुभयो, त्यसमा त मैले भनिहालेँ म उपयुक्त मान्छे होइन जवाफ दिनको लागि। अहिले जुन तपाईँले धर्मको राजनीति भन्नुभयो, धर्मको राजनीति गरेको होइन नि। तपाईँहरूले जुन जस्तो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भन्छौँ, त्यसलाई तपाईँहरूले धर्मको राजनीति भन्नु मिल्दैन। त्यसलाई तपाईँहरूले कसरी बुझ्नु पर्यो भने संसारमा धेरै देशहरू क्रिस्चियन देश छन्, हो, संसारमा धेरै देशहरू इस्लामिक देशहरू छन्। नेपाल संसारको एउटा मात्रै हिन्दू राष्ट्र थियो। त्यो हिन्दू राष्ट्रलाई हटाउनु पर्ने कुनै पनि कारण थिएन। किनभने म तपाईँलाई भन्छु, हेर्नुहोस्, धेरै मान्छेहरूले महसुस नगरेको कुरा के हो भने संसारमा चारवटा प्रमुख धर्म छन्, हिन्दुइज्म, बुद्धिज्म, क्रिस्चियनिटी र इस्लाम। अरू पनि थुप्रै धर्म छन्, तर चार प्रमुख धर्म छन्। चार प्रमुख धर्ममध्ये नेपाल दुईटा सबैभन्दा पुराना धर्महरू हिन्दू धर्म र बौद्ध धर्मको केन्द्र हो नेपाल। संसारमा कतिवटा देश पाउनुहुन्छ तपाईँले? दुई दुईवटा प्रमुख धर्मको केन्द्र भएको देश संसारमा कतिवटा पाउनुहुन्छ? तपाईँले पाउनुहुन्न। सँगसँगै त्यो हिन्दू धर्म र बौद्ध धर्मको सम्मिश्रणबाट नेपालमा जुन रीतिरिवाज, संस्कृति र सभ्यताको जन्म भएको छ, त्यो त नजिकको देउता हेला भएको हो नि। मैले धेरै ठाउँमा बोल्दा भनेको छु, तपाईँ युरोपमा कुनै उपहार किन्ने पसलमा उपहार किन्न जानुभयो भने तपाईँले पाउने सबै उपहार चाइनामा बनेको सेरामिकको वस्तु हुन्छ। नेपालको एउटा उपहारको पसलमा पस्नुहोस् त, 1000 किसिमको हिन्दू र बौद्ध धर्मको सम्मिश्रणबाट जन्मिएको कलात्मक वस्तुहरू तपाईँले पाउनुहुन्छ। यो संसारमा पाइँदैन। त्यसलाई जोगाउनको लागि, भावी पुस्ताको लागि पनि त्यो गौरवशाली राख्नको लागि हामीले यो देशलाई हिन्दू राष्ट्र भन्दाखेरि के चाहिँ अप्ठ्यारो परेको थियो? अहिले संसारमा म हेर्नुहोस्, 15 वर्ष क्रिस्चियन देशमा बसेर आएको मान्छे हो। मलाई क्रिस्चियन धर्मप्रति पनि 2.5 वर्ष पाकिस्तानमा बसेँ, इस्लाम धर्मप्रति पनि मेरो ठुलो सम्मान छ, तर संसारमा अहिले सबैभन्दा तीव्र गतिमा धर्मान्तरण भइरहेको देशमा नेपाल पर्छ। त्यो धर्मान्तरणलाई खालि तपाईँले व्यक्तिक अधिकारको रूपमा मात्रै हेर्न किन मिल्दैन भने त्यहाँ त लोभ लालसा पनि संलग्न भएको छ। खालि स्वतन्त्र इच्छाबाट एकछिन एकछिन पख्नुहोस्, त्यो एकछिन एकछिन पख्नुहोस्, लोभ लालसा पनि त्यसमा मिसिएको छ।
यो गणतन्त्रको कारणले हो। प्रश्न फेरि
त्यसले गर्दा के भयो त, तपाईँको अहिले कतिपय क्षेत्रहरूमा धर्मान्तरणका कारणले गर्दा अब क्रिस्चियनहरूले नै बीबीसीका रिपोर्टर्सहरूले आएर बनाएको रिपोर्ट तपाईँले 2-2.5 वर्ष अगाडि बीबीसीको वेबसाइटमा जानुभयो भने अहिले पनि देख्नुहुन्छ, त्यसको अन्तिम वाक्य कसरी टुङ्गिन्छ त भने एउटा बिन्दुमा गएपछि कल्चरल क्लास त हुन्छ हुन्छ भनिएको छ। तपाईँले सांस्कृतिक द्वन्द्व, कल्चरल क्लास भने के केटाकेटी खेलेको सम्झिनु भएको छ? यो अफ्रिकामा के भएको छ, युरोपमा के भएको छ, धर्मको नाममा हुने एकछिन लामै चाहिन्छ यसको जवाफ।
लामो जवाफ भयो, मैले छोटो
के भएको छ पहिला बुझ्नु पर्यो। त्यसले बाल बच्चा वृद्ध वृद्धा कुन धर्म कुन सम्प्रदाय कुन संस्कृति केही भन्दैन, त्यो क्रूर हुन्छ, क्रूर हुन्छ। त्यसरी हामी एकाग्र एकत्रित भएर सामाजिक रूपमा सौहार्दपूर्ण ढङ्गबाट बसेको देश थियो। होला छिटफुट घटनाहरू भए। तपाईँले संसारमा कुन देशमा, म पख्नुहोस् एकछिन, मुसलमान देशमा बसेर आएको मान्छे, कतिपय देशमा मुसलमान धर्मावलम्बीहरूले मन्दिर पसेर टीका लगायो भने काफिर भनेर काटिन्छन्। मुसलमानहरू मन्दिरमा गएर टीका लगाएको र हाम्रो पनि ईश्वर हो भनेको भिडियो म आफैले पोस्ट गरेको छु। त्यो कुरा कहाँबाट बिग्रियो त? अघि तपाईँले सोध्न लागेको प्रश्न, गणतन्त्रको 20 वर्षमा त्यो धर्मान्तरणको गति कति तीव्र रूपमा बढ्यो याद गर्नुभएको छ? त्यो बिग्रेको हो कि होइन?
राजा नभएको कारणले हो त्यो।
राजा राज संस्था नभएपछि यो देशको भूराजनीतिक रूपमा जति संवेदनशील भएर गयो यो देश, हाम्रो कूटनीति जसरी कमजोर भएर गयो, हामीभित्र समाजमा जसरी चिरा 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 बढ्दै गयो र हाम्रा धर्म संस्कृतिहरूमा जस्ता किसिमका फाटाहरू, जात जातिको बिचमा जस्ता किसिमका भावनाहरू आउँदै गए, त्यसको त्यो यो 20 वर्षमा त्यो एकदम चर्को रूपमा बढेर गयो। त्यसका अनेकौँ उदाहरणहरू छन्।
त्यसो भए अफगानिस्तानमा सरिया मुस्लिम कानुन अवलम्बन छ, त्यहाँ गणतन्त्र छ। इरानमा तपाईँको कट्टरपन्थ छ, इस्लामिक गणतन्त्र छ, त्यहाँ उनीहरूले त्यो व्यवस्थाको विकल्प खोजिरहेका छन्। अब यहाँ पनि त गणतन्त्रले त्यही चरमपन्थी शासनको माग गर्नुहोस् न त तपाईँ, त्यो चाहेको हो भनेदेखि धार्मिक शासन। र भोलि तपाईँहरूले आज हिन्दूको शासन खोज्दै हुनुहुन्छ, किराँतहरूले खोज्लान्, अन्य अन्य इस्लामहरूले खोज्लान्, बुद्धहरूले खोज्लान्।
तपाईँले
अब हरेक धार्मिक अभियन्ताहरूको पार्टी र त्यो राजनीति पनि धर्ममा हुन थाल्यो भने भोलिको भविष्य के हुन्छ? तपाईँले भन्दै हुनुहुन्छ गणतन्त्रमा धार्मिक द्वन्द्व। इराक प्रकरणमा नेपालमा सबभन्दा ठुलो धार्मिक द्वन्द्व भएको होइन, गणतन्त्रमा त्यत्रो भएको एउटा घटना देखाइदिनुहोस्।
अब मैले तपाईँलाई अलिकति के अनुरोध गर्नुपर्छ भने, तपाईँले धार्मिक राष्ट्र भन्नु र हिन्दू राष्ट्र चाहिन्छ भन्नुको अन्तर बुझ्दिन मैले अनुरोध गरेँ। के हो भने धार्मिक राष्ट्र भनेको चाहिँ धर्मका मान्यता, मूल्य मान्यताले त्यो देशको शासन पद्धतिलाई निर्देशित गरेको हुन्छ। जस्तो खाडीका कैयौँ देशमा छन्, जस्तो इरानमा छ, जस्तो अफगानिस्तानमा छ। तर कैयौँ क्रिस्चियन भनेका राष्ट्रहरूमा क्रिस्चियन बाइबलका मूल्य मान्यताले त्यो देशको शासन पद्धतिलाई निर्देशित गरेको छ? छैन। हामीले हिन्दू राष्ट्रभन्दा पशुपतिका भट्टले यो देशको शासन व्यवस्थालाई निर्देशित गर्ने पनि होइन र हाम्रा वैदिक जुन हाम्रा लिटरेचरहरू छ, वैदिक हाम्रा पुस्तक र मान्यताहरू छ, धार्मिक मान्यताहरू छ, त्यसले हाम्रो शासन व्यवस्थालाई निर्देशित गर्ने होइन। यो कुरा बुझ्नु पर्यो। अब दोस्रो प्रश्न तपाईँको जुन छ, भोलि किराँतले पनि माग्लान्, भोलि अर्को कसले भन्नुभयो, इस्लामले पनि माग्लान् भन्नुभयो।
इस्लामले, बुद्धिस्टले माग्लान्,
यो सबै कसले के माग्छ भन्ने कुरा राष्ट्रिय आवश्यकताले निर्धारण गर्नुपर्छ। तपाईँलाई म सानो उदाहरण दिन्छु। स्विडेन भन्ने देश संसारको सबैभन्दा उदार मध्येको देश हो, जसले धेरै ठाउँमा दुःख पाएका मुसलमानहरूलाई पनि आफ्नो देशको सीमाभित्र अङ्गीकार गर्यो। अहिले स्विडेनमा दोस्रो ठुलो जनसङ्ख्या इस्लामहरूको छ, मुसलमानहरूको छ। तर मुसलमानको ईदमा स्विडेनमा छुट्टी दिँदैन, खालि क्रिसमसमा मात्रै छुट्टी दिन्छ। त्यो नदिएको भनेको विभेद गरेको हो, त्यो भनेको राष्ट्रिय आवश्यकताले कति छुट्टी दिने भन्ने कुरा निर्धारण गर्छ। नेपालमा के भयो, तपाईँले अघि भने जस्तो हुर्र एउटा आन्दोलन भयो, आँधी भयो, हामीलाई छुट्टी चाहियो भने छुट्टी देऊ। अर्कोले फेरि आँधी चलायो, छुट्टी चाहियो भने छुट्टी देऊ। गर्दा गर्दा के भयो, संसारमा सबैभन्दा धेरै बिदा भएको, वार्षिक बिदा भएको देशमा पर्यो नेपाल। राष्ट्रिय आवश्यकताले यस्ता कुराहरू निर्धारण गर्नुपर्छ, बहकिएर होइन।
त्यसो भए अहिले जाति जनजातिहरूलाई
अब तपाईँको धेरै नै भयो प्रश्न है, अब अरू साथीहरूलाई नि सोध्न दिउँ।
होइन, जाति जनजातिहरूले पाएको त्यो पहिचानको हक अन्तर्गत जुन राष्ट्रिय बिदा दिन्छ त्यसलाई कटौती गर्नु पर्यो होइन त? यहाँहरूको प्रमुख अहिलेको एजेन्डा त्यही भन्नुभयो,
भनेको
त्यो
धेरै बिदा दिने देश।
तपाईँले
एकछिन पख्नुहोस्, तपाईँले प्रमुख अहिलेको एजेन्डा भनेर मेरो मुखमा शब्द किन हाल्नु खोज्या?
तपाईँले त भन्नुभयो, अहिले भन्नुभयो, स्विडेनको उदाहरण दिनुभयो तपाईँले,
मैले भनेको छु, मैले प्रमुख होइन, सुन्नु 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 सुन्नुहोस्, मैले प्रमुख अहिलेको एजेन्डा भनेर कहीँनिर त्यो वाक्यांश प्रयोग गरेको छु? छैन। हेर्नुहोस्,
सायद चाहिँ हो।
वर्गीय क्षेत्रीय लैङ्गिक विभेद
पख्नुहोस् पख्नु
सर त्यो आयो नि।
राजसंस्थाका पालामा भएको कि गणतन्त्र आएपछि भयो त?
पख्नुहोस् पख्नुहोस् है, पख्नुहोस्, यो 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 यसको नि उत्तर दिउँला है।
गणतन्त्रले सिर्जना गरेको कि विभेद?
तपाईँले भनेको प्रश्नको उत्तर दिउँ। नेपालमा गणतन्त्र पछिको सबैभन्दा ठुलो उपलब्धि भनेको समावेशिता हो। समावेशितालाई हामीले कुनै पनि हालतमा, हामीले भनेको नवीन समझदारीमा देश जाँदा पनि समावेशितालाई अङ्गीकार गर्नुपर्छ। त्यो समावेशिताले तपाईँले जुन वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक रूपमा विभेदकारी जति पनि प्रावधान छ त्यसलाई न्यूनीकरण गर्न र त्यसलाई सम्बोधन गर्न समावेशितालाई हामीले अङ्गीकार गर्नुपर्छ, त्यसलाई अझ परिष्कृत गर्नुपर्छ। समावेशिता भनेको मेरो ससुरालाई अनि मेरो प्रेमीलाई अनि मेरो छोरालाई, मेरो बुहारीलाई, मेरो सासूलाई, मेरो ससुरालाई तपाईँको संसदमा पुर्याउने र मन्त्री बनाउने होइन हगि। त्यस कारणले तपाईँहरूले उठाएको प्रश्न समावेशितासँग जोडिएको छ र त्यो अधिकार दिनै पर्छ। तर जब तपाईँको राष्ट्र र राज्य सञ्चालनको कुरा आउँछ, त्यसले राष्ट्रिय हितलाई मनन गरेर हाम्रो देशमा धेरै कुराहरू पुनः समीक्षा गर्नुपर्ने परिस्थितिमा हामी छौँ। हस्, अर्को
त्यसमा सर अन्तिममा है, अन्तिममा हस् नभन्नु, तपाईँको परीक्षा दिने प्रश्नको जवाफ दिने अवसर पनि हो सर।
होइन, सुन्नुहोस् न, तपाईँले मात्रै सोध्नुभयो कि अरूलाई नि सोध्न दिनुहोस् न।
होइन, म आम जनताकै म जिज्ञासा राख्छु। जस्तो नेपालमा राजतन्त्र नभएरै विकास नभएको रहेछ, धर्म संस्कृतिको संरक्षण नभएको रहेछ, नेपालीहरू गरिब भएका रहेछन् भने 240 वर्षीय शाहवंशीय शासनले भएन भनेर देशमा गणतन्त्र आयो। अझै पुगेको रहेनछ भने हिजोका 22 24 राजाहरू ल्याइदिउँ न, एउटा मात्र राजाले भएन। यहाँ त्योभन्दा पहिले बाहुन, छेत्री, राई, लिम्बू सबैका राजाहरू थिए, तिनीहरूलाई पनि ल्याइदिउँ, गाउँ
नाइ नल्याउँ।
यसैमा मैले थपेँ तपाईँलाई, ल यसैमा थपेँ, जस्तो अघि तपाईँले दुईटा मात्रै पद बाँकी रह्यो अब नेपालमा भनिरहँदा होइन, एउटा प्रचण्ड पद, एउटा पृथ्वी पद।
गाउँ टोल टोलमा राजा बनाइदिउँ।
तपाईँहरू राप्रपा विशेष गरी तपाईँ स्वयं राप्रपालाई राजसंस्थाका पक्षधर हौँ भन्नेहरूले यसले राजा ल्याउँदैन भन्छन् होइन, राप्रपा राजावादी नै होइन या राजसंस्थाको पक्षधर नै होइन, उसलाई राजा ल्याउनु नै छैन भनेर भन्छन्। तपाईँहरू प्रचण्ड पदको सेवा सुविधा लिएर, अझ भनौँ गणतन्त्रको सेवा सुविधा लिएर, गणतन्त्रको राजनीति गरेर कसरी पृथ्वी पदको सुरुवात हुन्छ, कसरी सम्भव छ?
अनि पृथ्वी पथको राजनीति गरेर सबै पार्टीहरू अनि पछि प्रचण्ड पथमा हिँड्या होइन, सम्भव भएन। अनि हामी प्रचण्ड पथमा अहिले हिँडेर त्यसलाई पृथ्वी पथमा लान्छौँ भन्न नमिल्ने।
स्पष्ट म्यान्डेट के हो भने क्या, आधारहरू के के हुन् भने क्या, के के हुन् ठ्याक्कै भन्नुहोस् त।
ल, आधार त मैले भनिनँ
पाँचवटा आधारहरू भन्नुहोस्, यसरी आउँछ भनेर भन्नुहोस् त।
कसरी आउँछ भने सबभन्दा
एककारमा राजनीति मात्रै गरिराख्ने क्या तपाईँहरू? यो राजसंस्थाको नाम जप्यो, चुनावमा गयो, सांसद भयो, गणतन्त्रको सेवा सुविधा लियो होइन।
अनि भन्नुहोस् भन्नुहोस्,
सर एक दशक त यही प्रश्न तपाईँले अन्य नेताहरूलाई सोध्नुभयो प्रखर गणतन्त्रवादी भएर, आज एकाएक त्यहाँ जाँदाखेरि तपाईँलाई यो दुनियाँले कसरी पत्याउने?
हो,
भोलि तपाईँ कहाँ जानुहुन्छ?
यस्तो यस्तो यस्तो
दुईटा पार्टी त छोडिसक्नु भयो, यो तेस्रो पार्टी हो, चौथो पाँचौँ कहाँ हो भन्ने पनि छ तपाईँको यात्रा।
कुन दिन गणतन्त्र जिन्दाबाद भनिदिन्छ क्या रविन्द्र मिश्रले। रविन्द्र मिश्रले कुनै दिन गणतन्त्र जिन्दाबाद भनेछ भने के हुन्छ?
अब यस्तो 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 तपाईँहरू आफै यहाँबाट त्यहाँ प्रश्न सोध्ने, त्यहाँबाट त्यहाँ सोध्ने, त्यहाँबाट त्यहाँ सोध्ने, मलाई बोल्न नदिने
अनुकूल
होइन, मलाई 5वटा आधार देखाइदिनुहोस् क्या।
हो भने अब होइन होइन पख्नुहोस् न, तपाईँहरू बोलिराख्नुहोस् होइन, नत्र मैले अघि नै सुरुमा भनेको थिएँ मलाई एउटा प्रश्न सोध्नुहोस् र एउटा प्रश्नको जवाफ दिनुहोस्।
ल एकछिन अब भन्नुहोस्
प्रेस कन्फरेन्स अथवा संवादको आधारभूत मान्यता पनि त्यही हो। तपाईँले तिनवटा प्रश्न एकैचोटि कुनै पनि मान्छेलाई सोध्नुभयो भने त्यो मान्छे कन्फ्युज हुन्छ। पत्रकारहरूले सबभन्दा पहिला अन्तर्वार्ता लिनेले प्रेस कन्फरेन्समा सोध्नेले के बुझ्नु पर्यो भने एउटा प्रश्न सोध्ने हो एकचोटिमा, अनि मात्रै पोइन्टेड आन्सर आउँछ।
हजुरले सिकाएको हो, रेपरेपी पार्नुहुन्छ तपाईँले, त्यही सिकाएको हो हामीले पनि।
त्यो सिकाए त राम्रैसँग सोधिहाल्नुहुन्थ्यो, नसिकाए भएर त यस्तो भयो नि।
कहाँ तपाईँलाई एन्सर दिनै गाह्रो भइरहेछ।
बस्नुहोस् ल, भन्नुहोस् अब म कुन चाहिँ उत्तर, कसको चाहिँ उत्तर दिउँ?
आफ्नो अनुकूलताबाट सुरु गरिदिनुहोस्
अनुकूलतामा
राजतन्त्र आउँदैन भन्ने
अनुकूलताबाटै।
यो समग्रताको एउटा एन्सर दिनुहोस् ल,
कुरा आयो।
सुन्नुहोस्, समग्रमा एउटा आन्सर हुँदैन।
समग्र उसको।
सुन्नुहोस्, मैले अघि के भने राज संस्था पुनर्स्थापित हुने आधार तपाईँले भन्नुभयो नि। राज संस्था पुनर्स्थापना राप्रपा पार्टीले मात्रै गर्ने होइन। राज संस्था पुनर्स्थापना नेपाली जनताले चाहेपछि हुने हो, राइट? अब यसको प्रक्रियागत ढङ्गमा कसरी हुन्छ त भन्दा सबैभन्दा पहिला हाम्रो चाहना, मेरो चाहना भनेको के हो भने देशमा फेरि भदौ 22 र 23 को जस्तो वितण्डा अथवा पहिलाको 62 63 को जस्तो आन्दोलन, 46 सालको जस्तो आन्दोलन हुन नपरोस्। यो 20 वर्षमा देशको भूराजनीतिक परिस्थिति र आन्तरिक परिस्थितिहरू जसरी बदलियो, त्यो बदलिएको परिस्थितिमा देशका प्रमुख नेताहरूमा जसरी पहिला उनीहरू गणतन्त्रमा ट्रान्सफर गर्दाखेरि उनीहरूको समझदारीमा गणतन्त्रमा ट्रान्सफर गरे नि, उनीहरूले ट्रान्जिसन गरे नि, त्यसै गरी अब फेरि देशको आवश्यकताले 20 वर्षपछि होइन प्रजातन्त्रको फ्रेमवर्कभित्र राज संस्था पनि चाहिँदो रहेछ भन्ने उनीहरूले मनन गरे भने शान्तिपूर्ण सङ्क्रमण मार्फत देश तपाईँको राज संस्था सहितको प्रजातन्त्रमा जान्छ भन्ने चाहना हो। त्यसैको हामीले वकालत गरिराखेका छौँ। र आजभन्दा 4 वर्ष अगाडि जब मैले मार्ग परिवर्तन गरेँ र विचारभन्दा माथि देश किताब लेखेँ, त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा धेरै ठुलो अन्तर आइसकेको छ र देशभरिको समाज, देशभरि तपाईँ जहाँसुकै कर्णालीदेखि जहाँसुकै जानुभयो भने हाम्रो दृष्टिकोणबाट, तपाईँहरूको दृष्टिकोणमा नहोला, हाम्रो दृष्टिकोणबाट त्यो राज संस्थामय भएको छ। खालि एउटा समस्या के छ भने प्रमुख राजनीतिक दलहरूले त्यो समाजको चाहना र भावनालाई अहिले प्रतिबिम्बित गरिसकेको अवस्था होइन। त्यसकारणले राज संस्था शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन समझदारीमा गएर संविधानको ओभरअलिङ गरेर आओस् र त्यो नै आधार बन्नुपर्छ भन्ने मेरो चाहना हो। अब पख्नुहोस्, तपाईँको त अति नै भयो, अरू कसको छ सोध्नुहोस्, अनि म त तपाईँ नो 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 म तपाईँको चाहन्न, अरू कसको सोध्नुपर्छ त, अरू कसैको छ भने सोध्नुहोस्।
यो होइन राजाको बारेमा धेरै राजा ल्याउनु कुनै प्रश्नको के औकातै नभएर जवाफ नदिनु भएको कि सान्दर्भिकता छैन अहिले।
म दिन्छु। मैले
रविजी, एउटा प्रश्न है, अब राप्रपाले आगामी चुनावमा कति मार्क्स ल्याउला? जनताले कतिवटा सिट तपाईँहरूलाई सुरक्षित ग्यारेन्टी
यस्तो यस्तो छ, हेर्नुहोस्, यो पटकको चुनाव एकदम नितान्त फरक परिस्थितिमा भइराखेको छ। हाम्रो विश्वास चाहिँ के हो भने जनताले यो पटक बहकिएर पनि होइन, पुरानो पार्टीको फेरो समातेर पनि होइन, परिपक्व ढङ्गबाट मतदान गर्छन्। भूतपूर्व सचिव भीम उपाध्यायले अस्ति सामाजिक सञ्जालमा लेख्नुभयो, राप्रपा मात्रै नेपालमा अहिले स्पष्ट वैचारिक दृष्टिकोण र नीति भएको पार्टी हो भनेर लेख्नुभयो। हामीलाई लाग्छ त्यो स्पष्ट वैचारिक विचार र नीतिको आम जनताले त्यसको सम्मान गर्छन् भन्ने हामीलाई लागेको छ। तपाईँले अहिले के प्रश्न सोध्छु भन्दै हुनुहुन्थ्यो, सोध्नुहोस् त, तपाईँले के सोध्छु भन्दै हुनुहुन्थ्यो?
म मकवानपुरवासी, तपाईँको भूपू अध्यक्षको वडावासी कमल थापाको। अब मैले जोडी कहाँ अघि हजुरले हामी कसैसँग साँठगाँठ गर्दैनौँ भन्नुभयो नि, म त्यहाँ जोड्न खोज्दैछु।
हस्,
अहिलेको हाइलाइट भनेको बालेन र ओली होइन। योभन्दा अगाडि ओलीजीले के गर्नुभयो, हाम्रो कमल थापालाई सूर्य छाप चिन्ह दिएर उठाइदिनु भयो। तपाईँहरूबाट किन छुट्टिनु भयो अब त्यो म भन्दिनँ।
मेरो आफ्नै वडावासी हो, म भोटर पनि हो, होइन? अनि अब अहिले हजुरले कसरी ग्यारेन्टी गर्नुहुन्छ त राजेन्द्र लिङ्गदेनले ओलीलाई सघाउँदैन भनेर? यो ग्यारेन्टी दिने आधार छ हजुरसित? तर मैले के देख्छु, मकवानपुरको केस योभन्दा अगाडिको चुनावहरूमा राजेन्द्र लिङ्गदेनले जिताएको रे, हो कि होइन मलाई थाहा छैन, त्यो तपाईँलाई थाहा होला। तपाईँलाई मैले योभन्दा अगाडि चुनावमा पनि भेटेको थिएँ, पुरानो बानेश्वरमा मैले सब शुभकामना पनि दिएको थिएँ। म यहाँको भोटर होइन, तर क्वेसन राखेको थिएँ मैले दुईवटा, रूपचन्द विष्टको कुरा राखेको थिएँ। म 8
मैले तपाईँको प्रश्न बुझेँ, जवाफ दिउँ। हेर्नुहोस्, भगवान नाखरे हामी अहिले यहाँ प्रेस कन्फरेन्स गर्दा गर्दै अबको एक मिनटपछि 72 सालको जस्तै भूकम्प आउँदैन भन्ने केही ग्यारेन्टी छ? केही ग्यारेन्टी छ? छैन, होइन?
त्यो त चुनाव आउँदैन
सो मलाई बोल्न त दिनुहोस्, तपाईँले प्रश्न सोधेपछि केही ग्यारेन्टी छैन। त्यसो तपाईँ नमान्नुहोस् न मेरो तर्क, मलाई प्रश्न सोधेपछि मेरो उत्तर त सुन्नुहोस्, सुन्नुहोस् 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 न।
प्रकृतिसँग नजोड्नु न।
त्यसै गरी ग्यारेन्टी भनेर हामीले अनुमानात्मक प्रश्नमा ग्यारेन्टी गर्न सक्दैनौँ, तर हाम्रो पार्टीको स्पष्ट पोजिसन के हो भने विगतमा जे भएको भए पनि अहिले हामी कसैसँग गठबन्धन गर्दैनौँ भन्ने लिखित र सार्वजनिक रूपमा व्यक्त स्पष्ट अडान हो। अब होइन त्यो हुँदाहुँदै हुनसक्छ नि त भन्नुभयो भने मैले अघि दिएको जस्तै जवाफ दिनुपर्ने हुन्छ, हगि त्यो हो कुरा।
सन्धि र सम्झौता लुकाइन्छ हाम्रो देशमा, प्रधानमन्त्रीले गरेर आउँछ होइन होइन होइन, मैले भन्नु मात्रै खोजेँ, हजुरको कुरा भन्नु खोजेँ, जित्नु भएकै छैन
हस्, अब मलाई थाहा छैन, हेर्नु त्यस्तो सन्धि सम्झौता भएको पनि थाहा छैन, लुकाएको पनि थाहा छैन। कहाँ मैले जित्ने भन्ने शब्द खोइ प्रयोग गरेँ?
होइन, मतलब चुनाव जितेर आउनु भएकै छैन भन्नु खोजेँ मैले।
या या
ल
रविन सर,
ओके,
शुभकामना दिएँ यसपालिलाई।
तपाईँ
तपाईँहरू यो प्रेसमा आएर वक्तव्यमा चाहिँ राजा साहेब भन्नुहुन्छ, आम नागरिकको भावना बुझ्नु भएको छ, जनताले के चाहियो
अब फेरि बिचमा मैले बोल्दाखेरि त्यो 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 हुँदैन नमन्नुहोस् है, किनभने तपाईँहरूले मेरो विचार सुन्नको लागि यति क्यामेरा राख्या हो नि त, तपाईँहरूको विचार सुनाउन राख्या होइन नि, हगि
त्यही भन्नु।
प्रश्न पनि त फेस गर्ने हो।
हो। प्रश्न त अनि यत्रो यत्रो प्रश्न के गरिराखेको छु त, यति गाह्रो गाह्रो प्रश्न,
नरिसाइकन दिनुहोस् न, तपाईँ त भावी प्रधानमन्त्री
जनताले के चाहियो?
यस्तो मुस्कुराएर जवाफ दिइरहेको छु, रिसाएर जवाफ दिया भन्ने तपाईँ त्यस्तो ढाँट्न पाइँदैन। हेर्नुहोस्, तपाईँले आम जनताको भावना बुझ्नु भएको छ भन्नुभयो होइन, तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। कतिपय सर्वसाधारणलाई अथवा तपाईँहरू जस्ता मान्छेलाई राजाप्रति आस्था नहोला, राज संस्थाप्रति आस्था नहोला। राजा जुम्ला जाँदा हजारौँ मान्छे जो जम्मा हुन्छन् तिनीहरू कुनै पार्टीका होइनन्, कसैले पठाएको होइन। राजा सुर्खेत जाँदा कसैले पठाएको होइन। राजा कैयौँ धेरै ठुलो सङ्ख्यामा जनजातिहरू बसोबास गर्ने झापा जाँदा कसैले कुनै पार्टीले मान्छे पठाएको होइन। काठमाडौँमा नेवा समुदायको केन्द्रमा भक्तपुर र पाटन जाँदा हजारौँ नेवाहरू जसरी ओहिरिन्छन् त्यो कसैले पठाएको होइन। यसरी देशभरि जहाँसुकै जाँदा पनि हजारौँ मान्छे आएर तपाईँको सम्मान गर्ने संस्था एकताको प्रतीक। ल भन्नुहोस् तपाईँहरू, संसारको कुन चाहिँ देशमा त्यस्तो एकताको प्रतीक जसलाई सबै जात जाति भाषा भाषी धर्मावलम्बीहरूले सम्मान गर्छन्? लुम्बिनी जाँदा बुद्धिस्टहरूले के गरे? त्यसो हुनाले तपाईँको दृष्टिकोण जुन छ, राजाको जनताको भावना बुझ्नु भएको छ भन्ने पहिलो कुरा म ती भिडियो क्लिप्सहरू, त्यसले त त्यो त ढाँट्या होइन, त्यो एआई जेनेरेटेड होइन, त्यसलाई प्रमाणको रूपमा हेर्न आग्रह गर्छु। दोस्रो कुरा, सामाजिक सञ्जाल अहिले सूचक हो नि, समाजको प्रतिबिम्ब हो नि सामाजिक सञ्जाल। सामाजिक सञ्जालकै कारण संसारमा ठुल्ठुलो परिवर्तन हुने भइसकेको छ। सामाजिक सञ्जालमा राज संस्थाको बारेमा गरिएका आम टिप्पणीहरूलाई हेर्नुहोस्। त्यसो हुनाले तपाईँले जसरी समाजलाई बुझ्नुभयो, मैले फरक ढङ्गबाट बुझेको छु, तपाईँ र मेरो दृष्टिकोण फरक हुनसक्छ।
सर, यसकारण राज संस्थामा प्रश्न छ कि 2058 सालको जेठ 19 गते राति दरबार हत्याकाण्ड भयो, अन्य घटना भएको भएदेखि प्रहरी अनुसन्धान हुन्थ्यो, तर त्यहाँ चाहिँ प्रहरी अनुसन्धान पनि गर्न मिल्दो रहेनछ।
धन्यवाद।
तत्कालै घटनास्थल भत्काउँदाखेरि पनि प्रश्न गरिँदो रहेनछ किन घटनास्थल भत्कायो भनेर। अनि यसकारण त्यो तन्त्र चाहिँ संविधानभन्दा माथि खतरनाक भन्छन् क्या, के भन्नुहुन्छ?
यस्तो दुईटा उहाँको एउटा जवाफ दिइहालौँ, अनि त्यसपछि फेरि धेरै नगर्नुहोस् है, अरू साथीहरूले गर्न पाउनु भएन कि। म रिसा छैन नि, हाँसी हाँसी कुरा गरिरहेको छु, याद है। यस्तो मुस्कुराउने मान्छेलाई रिसा भन्दैन तपाईँ। तपाईँले जे भन्नुभयो नि, हालसालै मेरो एकजना साथीले सामाजिक सञ्जालमा के लेख्नुभयो भने, तपाईँ प्रवीण गुरुङ हत्याकाण्ड गर्ने, तपाईँ नमिता सुमिता हत्याकाण्ड गर्ने, संस्थालाई लगेर देश बुझाउन चाहने भनेर लेख्नुभयो। अनि मैले उहाँलाई के लेखेँ भने, ल ठिक छ, संसारमा कुनै पनि व्यवस्था कमजोरी रहित हुँदैन, कुनै पनि संस्था कमजोरी रहित हुँदैन। राज्य सञ्चालनमा त हरेक शासनकालमा केही न केही काण्डहरू भइराखेका हुन्छ कि संसारभरि नै भएको हुन्छ। त्यसकारणले तपाईँ राज संस्थाले नेपालमा गरेको 7 सालपछि गरेको काण्डहरू, प्रवीण गुरुङ काण्ड, नमिता सुमिता काण्ड, गलैँचा काण्ड, त्यसपछि कुन्नी के सर्प काण्ड, गैँडा काण्ड सूचीकृत गर्दै जानुहोस्। तपाईँले
प्रवीण गुरुङ काण्ड जोडौँ त्यसो।
जोड्नुहोस्, त्यो पनि जोड्नुहोस्। तपाईँले देशलाई घात पुग्ने 25-30वटा काण्ड सूचीकृत गर्न सक्नुहुन्छ कि हुन्न, तपाईँ नै लेख्दै जानुहोस्। अनि म यतापट्टि चाहिँ देशलाई नै घात गर्ने 300वटा काण्डको सूची बनाइदिन्छु र तुलना गरौँ। मैले कहिले पनि कुनै पनि शासन व्यवस्था काण्डरहित हुँदैन, समस्यारहित हुँदैन भनेको छैन, तर हामीले शासन व्यवस्थालाई हेर्दा समग्रतामा हेर्नुपर्छ। त्यसकारणले तपाईँले भनेका जस्ता कमजोरीहरू, कतिपय कमजोरीहरू राज संस्थाबाट भएनन् भनेर मैले कहिले पनि भनेको छैन, तर कहिलेकाहीँ राष्ट्रिय हितलाई हेरेर, जसरी हामी प्रजातन्त्र लोकतन्त्रको सयौँ कमजोरी हुँदा पनि लोकतन्त्र जोगाउनुपर्छ भनेर भनिरहेछौँ नि, हामीले समावेशिता आफ्नै श्रीमती, आफ्नै सासू ससुरा, ज्वाइँ, छोरी, प्रेमीलाई संसदमा पुर्याउँदा पनि होइन, समावेशिता जोगाउनुपर्छ भनिरहेछौँ नि। कमजोरीका बावजुद त्यो त इन्स्टिट्युसन हो नि, इन्स्टिट्युसन जोगाउनुपर्छ भनिरहेछौँ नि। त्यसै गरी कहिलेकाहीँ देशको लागि विविध कमजोरीका बावजुद सर्टेन इन्स्टिट्युसन जोगाउनुपर्छ। त्यस कारणले कमजोरी रहित भनेको होइन, तर इन्स्टिट्युसन जोगाउनुपर्छ। के को लागि भने मेरो पुस्ताको लागि होइन। मैले त धेरैचोटि भनिसकेँ, भगवान् दाहिने भयो भने अब यो देशको माटोमा म 25-30 वर्ष बाँचुला, तर तपाईँहरू त 50 वर्ष, 60 वर्ष, 70 वर्ष बाँच्नु छ नि। तपाईँहरूलाई हेरेर मैले राजनीति गर्ने हो, मेरो लागि गर्ने होइन। मैले गरे पनि छैन। मेरो जवाफ त्यही हो तपाईँलाई।
रविनजी, राप्रपाले टेन्टेटिभ
उहाँ एकछिन उहाँलाई सोध्न दिउँ, उहाँलाई सोध्न दिउँ एकछिन।
दाइ दाइ, अब हामी पनि पत्रकार, दाइ पनि पत्रकार, उहाँ लामो समय पत्रकारितामा रहनुभयो, चर्चित हुनुहुन्थ्यो होइन हामीले जान्दाखेरि।
हो,
अहिले बिचमा यहाँ चाहिँ अब तेस्रो पटक चाहिँ उम्मेदवार बनेर चाहिँ जनतामा हिँडिराख्नु भएको छ। यस अगाडि चाहिँ पत्रकार बनेर जनताको समस्या सुन्दा बुझ्दा र एउटा उम्मेदवार अथवा चाहिँ पार्टीको चाहिँ नेताको रूपमा चाहिँ जनताको समस्यामा पुग्दाखेरि फरक के हुँदो रहेछ अनुभूति 5 बुँदामा बताइदिनु न।
यस्तो हो, हेर्नुहोस्, पत्रकार भएर अथवा कुनै पनि अर्को पेसाकर्मी भएर त्यसले पार्ने समाज रूपान्तरण र देश रूपान्तरणमा पार्ने असर धेरै सीमित हुन्छ। तर राजनीति यस्तो क्षेत्र हो, त्यसले समाज रूपान्तरण र देश रूपान्तरणमा सदियौँसम्म, दशकौँसम्म नितान्त फरक असर पार्न सक्छ। त्यस कारणले म राजनीतिमा आएको हुँ। तर अस्ति अस्ति राहु र सङ्कटा चल्यो, अलिकति गोलमाल भयो, अब त्यो राहु सङ्कटा नि कमजोर भइसक्यो, अब सबै कुरा राम्रो छ। त्यसो हुनाले अघि मैले जुन अब जित्छु भनेर आत्मविश्वास प्रकट गरेँ, त्यसैमा आधारित पनि छ।
अब रविन्द्रजी, टेन्टेटिभली कतिवटा सिट ल्याउने तपाईँहरूको प्रक्षेपण छ क्या?
अहिले भर्खर तपाईँले सोधे होइन यो,
तर आएन क्या,
भन्नु भएन नि।
अब फेरि यो अनुमानात्मक होइन, त्यसरी म सङ्ख्यामा जान्न।
भएन क्या त्यो। कति 50, 100, 138 नै टेन्टेटिभ त हुन्छ नि,
तर यो पटक हामीले धेरै राम्रो गर्छौँ र साइलेन्ट भोटर्सहरू धेरै छन् जसले परिपक्वतालाई हेरेर, देशभक्तिलाई हेरेर,
तर मार्केटिङ छैन नि तपाईँहरूको रासोपाको जतिको मार्केटिङ छैन नि त तपाईँहरूको रासोपाको जतिको।
के भन्नु, हेर्नुहोस्, नेपालमा बारम्बार मैले नेपाली राजनीतिको नानीबैयाकरण त्यसै भनेको होइन नि, त्यो आँधी र हुरी बारम्बार चल्ने गरेको छ नेपाली राजनीतिमा।
उता क्यामेरामा हेरिदिनु
त्यो आँधी र हुरीमा मात्रै बहकिएर जति पनि देशहरूले निर्णय लिएका छन्, नेपालमा मात्रै होइन बाहिर संसारमा पनि, त्यसले देशको हित गरेको छैन। त्यो कुरा मनमा राख्नुहोला।
भनेपछि पहिलो दल बन्नुहुन्छ तपाईँहरू आगामी चुनावमा?
अब हामी त बन्नै पर्छ। अहिले पनि चुनावको भन्दा अगाडि हेर्नुहोस्, हामी नै हो सबभन्दा स्पष्ट विचार र नीति भएको पार्टी, यो देशको दीर्घकालीन हितलाई सुनिश्चित गर्ने पार्टी हामी नै हौँ। हामीलाई नै बनाउनुहोस् भनेर हामी भनिरहेछौँ। हामी बन्नुपर्छ भन्ने विश्वासका साथ हिँडेको हो नि, होइन?
नेताजी, म एउटा प्रश्न सोधेँ, अब तपाईँ नेता नै हो होइन,
हस्,
स्लो मोसनमा आयो तपाईँको।
जस्तो अन्तरिम सरकारले चाहिँ
मलाई रविन्द्रजी भनिदिनुहोस् न।
चुनाव बनाउने तयारीमा गइरहेको छ अहिले, होइन? तर यहाँ के भयो भने अन्तर्राष्ट्रिय कूटनीति निकायहरूसँग चाहिँ छलफल नगरेर अगाडि गयो भनेर उत्तरी देश चिनबाट चाहिँ एउटा चाहिँ खडो सन्देश आइरहेको छ। यो बिचमा आरएसएस सिआइएहरूले नेपालमा चाहिँ यो चुनाव बनाएर देशलाई पश्चिमीकरण गरेर हामीमाथि चाहिँ हान्ने प्रयास गरेको हो, हामी यो सहन सक्दैनौँ भन्ने एउटा चिनको यो 4-5 दिनको अगाडिको सन्देश आएको छ। यो माझमा अब यो चुनाव हुने सङ्केत त देखिँदैन, यहाँ रोकिन्छ भनिरहेछन्, दलहरूले धेरै लगानी गरेका छन्, निर्वाचन आयोगले पनि अरबौँ लगानी गरिसकेका छ। के चुनाव भएन भने के होला तपाईँहरूको एजेन्डा?
हेर्नुहोस्, तपाईँहरू यत्रो धेरै पत्रकार हुनुहुन्थ्यो, तपाईँहरूको लागि सबैभन्दा चिन्ताको विषय नेपालको भू राजनीति हुनुपर्थ्यो, तर त्यो भू राजनीतिको बारेमा खासै प्रश्नै आएन कि। तपाईँको अहिलेको प्रश्न अलिकति भू राजनीतिसँग जोडिएको छ, म अलिकति त्यसमा व्याख्या गरिदिन्छु। कतिपय साथीहरूले त अब लामो समय पनि भयो होइन, तर पनि धेरै साथीहरू बाँकी हुनुहुन्छ। नेपाल संसारमा सर्वशक्तिमान हुन लागेको, भौगोलिक दृष्टिकोणबाट, जनसाङ्ख्यिक दृष्टिकोणबाट, सैनिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट र प्राविधिक दृष्टिकोणबाट संसारको सर्वशक्तिमान हुन लागेको दुईटा देशको बीचमा छ। र हामी संसारमै राज्यका रूपमा सबैभन्दा कमजोर राज्य मध्येमा परेका छौँ, भ्रष्टताको रूपमा सबैभन्दा भ्रष्ट मध्येमा परेका छौँ। यो राज्य कमजोर र समाज भ्रष्ट र राजनीति भ्रष्ट भएको देशमा भू राजनीतिको भुमरीमा त्यो देश परेपछि त्यो देशलाई जोगाउन आन्तरिक एकता भएन भने गाह्रो पर्छ र त्यो देशले धेरै राष्ट्रवादको डम्फु पिटेर सिमानामा गएर हामी गोली खान तयार छौँ भन्नुको कुनै अर्थ छैन। संसारमा सिमानामा गएर गोली खान तयार छौँ भनेर कुनै कूटनीतिक समस्या र दुई देश बीचको समस्या हल भएको छैन। यस्तो अवस्थामा भएको देशले अब हामीले हाम्रो देशको हितलाई शिरमा राखेर सँगसँगै छिमेकीको हितलाई पनि त्यत्तिकै मध्यनजर गरेर परिपक्वताका साथ कूटनीति सञ्चालन गर्न सकेनौँ भने हामीलाई धेरै ठुलो सङ्कट आउन सक्छ। जसरी संसारका अन्य द्वन्द्व र युद्धग्रस्त देशहरू भू राजनीतिको भुमरीमा चपेटामा परेर ध्वस्त भएका छन्, हामी त्यसरी ध्वस्त नहौँ भनेर समयमै सोच्नुपर्छ हामीले। त्यसकारणले तपाईँले अघि सोधेको प्रश्नको जवाफ के हो भने यहाँ अनेक किसिमका दुईटा त्यति ठुला शक्तिशाली देश भएपछि त संसारका अन्य शक्तिशाली देशको पनि त यहाँ ध्यान आकृष्ट भयो नि। यसलाई सन्तुलन गर्नको लागि मैले फेरि पनि भने, गणतन्त्रकै राष्ट्रपति विद्यादेवी भण्डारीले राज संस्था भनेको एउटा शक्ति केन्द्र हो भन्नुभयो नि, कि त राज संस्था शक्ति केन्द्र नै होइन भनेर डिसमिस गर्नु पर्यो, हामी नै सक्छौँ सबै सुधार्न भन्नु पर्यो, त्यो त भन्न मिलेन। राज संस्था शक्ति केन्द्र हो भने नेपालका शक्ति केन्द्रहरू राज संस्थाले पनि विगतबाट शिक्षा लिएर र राजनीतिक दलहरूले पनि विगतबाट शिक्षा लिएर एकले अर्कोलाई निषेध र न्यूनीकरण नगरी एकै ठाउँमा नआइकन हामी अहिलेको बदलिदो विश्वमा देखिएको जटिलता र आन्तरिक परिवेशहरू जसरी बिग्रिएर गएको छ त्यसलाई समाधान गर्न सक्दैनौँ।
एउटा क्वेसन,
त्यसो हुनाले
अनि चुनाव अलिकति केही समस्या आउँछ कि चुनाव हुनलाई
एउटा क्वेसन गरिहाल्नु,
चुनावमा समस्या आयो भने त्यो नराम्रो कुरा हो, तर प्रमुख राजनीतिक दलहरू सहमतिमा गएर नवीन समझदारीमा देशलाई लानको लागि चुनाव पर सार्ने निर्णयमा पुग्यो भने त्यो मेरो लागि स्वागतयोग्य विषय हो।
कूटनीति मिलेन भने?
तर अन्तिममा भू राजनीतिको है, अन्य प्रश्न होइन।
एउटा क्वेसन
उहाँले सोध्नुहुन्छ अनि मात्रै तपाईँ।
एउटा भू राजनीति।
एकछिन है साथी, एउटैले मात्रै नसोधौँ न।
भयो।
एकैछिन ल, चार्जर सकियो मेरो त, ब्याट्री नै सकियो।
अब विषय लिएर इन्टरभ्यू गर्ने है साथीहरू।
हो ल, हेर्नु सबैलाई हतार भइसक्यो है, छोडौँ।
ल धन्यवाद।
क्वेसनै नगर्ने अब।
हस्, ल
एउटा तपाईँले नै तपाईँकै भनाइमा सानो छ, छोटो, मेरो छोटो छ है साथी।
ल उहाँको अन्तिम रे, ल अन्तिम रे।
उहाँले चाहिँ भू राजनीतिको क्वेसन भएन भने हुनाले म सानो गरिदिइहाल्छु, अरू बाँकी त चाहिएन।
हस्,
भदौ 23-24 पछिको जुन पोलिटिक्स हाम्रो देशमा भइराखेको छ नि, त्यो विद्रोहदेखि अहिले रासपा एउटा लाइमलाइटमा आएको अवस्थामा छ नि, यो बेलामा चाहिँ भयङ्कर ठुलो भू राजनीतिको इन्टरफियर छ भनेको छ, त्यो चाहिँ एकदम स्पष्ट रूपमा भनिदिनुहोस् त, कस्तो खालको भू राजनीति हो?
ल मैले अहिले भर्खर भू राजनीति
भन्नुभएको छैन नि, शब्द मात्रै खेर फाल्नुभयो।
पोइन्ट गरेर भन्नुहोस् न। गफ गर्न त जसले नि सक्छ नि। यहाँ हामीलाई त अमेरिकाले के गर्यो, युरोपियन युनियनले के गर्यो, भारत र चाइनाले के गर्यो, क्याटेगोरिकल्ली भनिदिनुहोस् न, अनि पो तपाईँको चाहिँ नेता हुनुहुन्छ।
ए
भावनामा राजनीति गर्ने अनि गफ गरेर मात्रै त कसैले पत्याएकै छैनन् नि यहाँ।
सुन्नुहोस् नेता, सुन्नुहोस् न,
त्यो भनिदिनुहोस् न क्याटेगोरिकल्ली, गफ गरेर हुँदैन नि सर। ल भन्नुहोस्, कस्तो खालको भू राजनीति भनिदिनुहोस् न हामीलाई।
अब आफै बोल्नुहोस्, आफै रेकर्ड गर्नुहोस्।
ल भन्नुहोस्, ल भन्नुहोस्।
अब म बोलौँ, बिचमा हस्तक्षेप गर्ने कि नगर्ने? नगर्ने हो। हेर्नुहोस्, राजनीतिक परिपक्वता भनेको प्याच प्याच तपाईँले भने जस्तो विभिन्न देशको नाम लिएर यही हो दोषी भन्ने राजनीतिक परिपक्वता होइन। पख्नुहोस्, म त्यो किसिमको राजनीति मबाट अपेक्षा नगर्नुहोस्, बुझ्नुभयो त? मैले भूराजनीतिको राम्रोसँग व्याख्या गरिसकेँ अघि।
छैन, हामीले बुझेको
तपाईँलाई चित्त बुझेन होला, तपाईँ विमति राख्नुहोस् न, भइहाल्यो नि।
क्याटेगोरिकल्ली भन्नु पर्यो भन्ने
तर तपाईँले भनेको जस्तो प्याच प्याच नाम लिएर मबाट त्यस्तो राजनीति हुँदैन है।
कस्तो त त्यो इसेन्स त केही दिनु पर्यो नि तपाईँले। भू राजनीति भन्ने बित्तिकै त जसले नि बुझेको छ नि भू राजनीति कस्तो भू राजनीति त, कसले के गर्यो यहाँ, त्यो
ए बुझ्नुभएको
कुन देशले गर्यो, कसको हस्तक्षेप
प्ले गरेको तपाईँले
तपाईँले
गर्यो?
भनिदिनु पर्यो नि।
जतिसुकै कोट्याएर मलाई कुनै देशको नाम लिई भने पनि म ए हो र, ए ल ल पाउनु, तपाईँको सल्लाहलाई नि म मनन गरौँला।
त्यसरी डराएर त राजनीति हुँदैन नि, अनि हुँदै हुँदैन नि। भावनामा बग्नु भएको छ।
हस्, अब नगरौँ, एकदमै लामो भयो।
नागरिकलाई के ल्याएको भनाइ अन्तिम प्रश्न, तपाईँका मतदातालाई ल्याएको भनाइ के छ?
हजुर, मैले अघि त्यो पनि हाम्रो मतदान
सर, भू राजनीतिको एउटा जीएसआई।
मैले हेर्नुहोस्, तपाईँहरू सबैलाई मैले आभार प्रकट गरेँ।